शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्छ। एक महिना पुगेको उपलक्ष्यमा जेन-जी आन्दोलनमा
आज देश में जेन-जी आन्दोलन के ठीक एक महीना हो गए। आज के दिन भदौ 21 गते 2082 साल भदौ 21 गते 23 गते भदौ के 23 गते काठमाडौँ में जेन-जी के विद्यार्थी लोग पर जौन एकदम क्रूर हत्याकांड भइल, ओकर ठीक एक महीना दिन एवरा हो गए। राष्ट्रिय स्वतंत्र पार्टी द्वारा वीरगंज के घंटाघर चौक में श्रद्धांजलि अर्पण अभी हो रहल बाटे। इस श्रद्धांजलि अर्पण में एक महीना के बाद इस श्रद्धांजलि अर्पण लोग करल बा। पार्टी के पर्सा जिल्ला के अध्यक्ष हम एक बार बानी, वहाँ से हम जाने के चाहतनी। सर, आज ठिकै जेन-जी आन्दोलनमा शहादत प्राप्त गरेका हाम्रा भाइ बहिनीहरूको ठिक एक महिना भएछ। एक महिनापछि यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन वीरगन्जको घण्टाघर चोकमा श्रद्धा सुमन अर्पण गर्दैछ, यसबारे हजुर एकचोटि प्रकाश पार्दिनु।
यो चाहिँ यो नेपालको राजनीतिक इतिहासमा एकदम दुर्लभ मानिएको यो जेन-जी युवा पुस्ताको अर्थपूर्ण यो राजनीतिक हस्तक्षेप गर्ने क्रम, हस्तक्षेपको क्रममा, यस आन्दोलनको क्रममा चाहिँ तत्कालीन सरकारले एकदम निर्मम रूपमा हाम्रा युवा भाइ बहिनीहरूको हत्या नै भन्नुपर्छ, चाहिँ हत्या गरेको चाहिँ आज एक महिना पुगेको पुण्यतिथिमा हामीले ती वीर भाइ बहिनीहरू नेपालको चाहिँ राजनीतिमा तुलफुटुल ल्याउने, नेपालको एउटा राजनीतिमा चाहिँ अर्थपूर्ण र निर्णायक एउटा आन्दोलनबाट चाहिँ एउटा यो चाहिँ 48 घन्टामा नेपालको चाहिँ सत्ता नै पल्टाउन सक्ने ती वीर भाइ बहिनीहरूको सम्झनामा आज हामीले चाहिँ श्रद्धाञ्जली सभा कार्यक्रमको आयोजना गरेको।
यो वीरगन्जमा मात्रै हो कि देशव्यापी रूपमै आज गरिएको हो राष्ट्रिय स्वतन्त्र पार्टीले?
यो आज हाम्रो देशैभरि 77वटै जिल्लामा र धेरै पालिकाहरूमा नै यो श्रद्धाञ्जली सभा भइरहेको छ।